सम्पूर्णमा नमस्कार। म रोशन तिमिल्सिना, सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी शाखाको सचिव। गण्डकी शाखाको यो कार्यक्रममा हामीलाई विभिन्न ठाउँबाट हेरिरहनु हुने, सुनिरहनु हुने म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो यो कार्यक्रममा। आज मिति 2081 साल 5 महिना 17 गते। आज नेपालीहरूको विशेष दिन पनि हो। आज कुशे औँसी, बुबाको मुख हेर्ने दिन। आज यो निकै महत्त्वपूर्ण दिनमा हामीले कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषा साहित्य संरक्षण गर्नका लागि निरन्तर लागिरहेको संस्था हो र हामी विभिन्न रूपमा विभिन्न प्राविधिक र भौतिक कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ र आज यो विशेष दिनमा, आज यो निकै महत्त्वपूर्ण दिनमा बुबाको मुख हेर्ने दिन, आज हामी सम्भवतः धेरैजनाले बुबाको मुख हेऱ्यौँ र आज फेरि बुबाको मुख हेरिसकेपछि साँझमा साहित्यिक माहौल बनाउनको लागि र सम्पूर्ण बुबाहरूको जिन्दगी आफैमा कविता हो र ती बुबाहरूको जिन्दगीमाथि कविता प्रस्तुत गर्नका लागि हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज कुशे औंसी विशेष काव्य शृङ्खला हामीले आयोजना गरेका छौँ। हामीसँग विभिन्न ठाउँबाट अतिथिहरू जोडिनु भएको छ। म कतै पनि कार्यक्रमलाई विलम्ब नगरिकन औपचारिकतर्फ अघि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी शाखाका अध्यक्ष माधव खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद। म अध्यक्षज्यूको अनुमतिसहित कार्यक्रमलाई थप अघि बढाउन चाहन्छु। हामी प्राविधिक रूपमा केही ढिला भएका छौँ, त्यसकारण पनि म कार्यक्रमलाई विलम्ब नगरिकन सिधै कार्यक्रमलाई अघि बढाउन चाहन्छु। आज हामीसँग विभिन्न ठाउँबाट गण्डकी प्रदेश स्तरीय हामीले कार्यक्रम आयोजना गरेका छौँ र हामीसँग विभिन्न गण्डकी प्रदेशका स्रष्टाहरू हुनुहुन्छ। आज हामीसँग कास्कीबाट शिव त्रिपाठीज्यू हुनुहुन्छ, त्यसै गरी पर्वतबाट बाल कुमार क्षेत्रीज्यू हुनुहुन्छ, त्यसै गरी तनहुँबाट टुकादेवी पौडेल आचार्यज्यू हुनुहुन्छ, कास्कीबाट छन्दिका त्रिपाठीज्यू हुनुहुन्छ, त्यसै गरी नवलपुरबाट शर्मिला सापकोटाज्यू हुनुहुन्छ, स्याङ्जाबाट वसन्त खनालज्यू हुनुहुन्छ र हाम्रो यो कार्यक्रममा समीक्षात्मक टिप्पणीकर्ताका रूपमा हामीसँग भरत आचार्यज्यू हुनुहुन्छ।
वाइफाई गएको हो अरे। के भन्यो? ठ्याक्कै नेटको समस्या भयो कि के हो?
म सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छु र कतै पनि विलम्ब नगरिकन हामी बेजोड पर्खाइमा छौँ। आज हामी विशेष गरी बोल्न भन्दा पनि कविता सुन्न आतुर छौँ। यो काव्य श्रृङ्खलामा हजुरहरू पनि पक्कै कविता सुन्नकै लागि आतुर हुनुभएको छ र म यो कार्यक्रममा अब कति पनि ढिला नगरिकन कास्कीबाट कार्यक्रमलाई उद्घाटन गर्न चाहन्छु। हामीसँग जोडिनु भएको छ शिव त्रिपाठीज्यू। म उहाँलाई कविता वाचनका लागि यति बेला अनुरोध गर्न चाहन्छु।
धन्यवाद रोशन भाइ। यो लाइभ चाहिँ कताबाट, कसको आइडीबाट, कहाँबाट भएको छ थाहा पाउन पाए पहिला सेयर गरिहाल्नुहुन्थ्यो। म त्यसको प्रयासमा छु। मेरो आवाज आएको छ?
हामी यति बेला सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट लाइभ भइरहेको छ हाम्रो यो कार्यक्रम चाहिँ। हामीलाई विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठान फेसबुक पेजबाट यति बेला हामी लाइभमा छौँ।
मैले त्यसलाई मेरोमा चाहिँ आएको छैन है। ठिकै छ, म कवितातिर लागेँ। धन्यवाद, नमस्कार सबैलाई। यो अत्यन्त पृथक महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभापतिज्यू, जो सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी प्रदेशको अध्यक्ष हुनुहुन्छ, विभिन्न जिल्लाबाट यहाँ काव्यात्मक प्रस्तुति दिन पाल्नुभएका कवि कवयित्री मित्रहरू, समीक्षकको रूपमा आदरणीय व्यङ्ग्य विनोद प्रवीण दाजु भरत आचार्य हुनुहुन्छ। हामीले उहाँलाई पाउने सौभाग्य पाएका छौँ। उहाँलाई पनि अभिनन्दन गर्दछु। हामी सबैले आज बाबाको मुख हेर्ने दिन कुशे औँसी भनेर मनाइसकेका छौँ अथवा भनौँ मनाउने क्रममा छौँ। र यो अवसरमा म जीवित र कीर्तिशेष सम्पूर्ण पिता स्वरूपहरूलाई हार्दिक प्रणाम गर्न चाहन्छु, उहाँहरूलाई स्मरण गर्न चाहन्छु। हामी पिता श्री जीवित भएको अवस्थामा जीवित पिताको दर्शन गर्ने र नभएको अवस्थामा माता तीर्थ के औँसीको दिनमा चाहिँ प्रतिमालाई स्मरण गर्ने, तस्बिरहरूलाई माल्यार्पण गर्ने र प्रविधिको प्रयोग गरेर फेसबुकमा सेयर गर्ने काममा आज व्यस्त भइरहेका छौँ। र यो कार्यक्रम हुन्छ र म आमन्त्रित भइसकेपछि हुन्छ भन्ने थाहा भएपछि र म आमन्त्रित भइसकेपछि सकि नसकी जानी नजानी झ्याउरे छन्दमा एउटा गजल बाबाप्रति समर्पित मैले बनाएको छु। हिजो बेलुकी यति बेला बनाएको थिएँ र आज बिहान त्यसलाई फेसबुकमा पनि राखेँ र वाचन मार्फत आज यहाँ उपस्थित र फेसबुकमा हामीलाई प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शक पाठकज्यूहरू समक्ष समर्पित गर्न चाहन्छु। झ्याउरे भाकामा छ यो, मुनामदन भाकामा। म यसको वाचन सुरु गरेँ। थकाइ मेट्ने दुःख बिसाउने चौतारी बाबा हुन्, खडेरी पर्दा जीवनका शीतल छहारी बाबा हुन्। थकाइ मेट्ने दुःख बिसाउने चौतारी बाबा हुन्, खडेरी पर्दा जीवनका शीतल छहारी बाबा हुन्। छोरा छोरीको भविष्य निम्ति नगर्ने के होला, छोरा छोरीको भविष्य निम्ति नगर्ने के होला। आमाको चिन्ता कसौडी भर्ने भकारी बाबा हुन्, आमाको चिन्ता कसौडी भर्ने भकारी बाबा हुन्। ननिदाएरै सपना देख्ने सन्तानका खातिर, ननिदाएरै सपना देख्ने सन्तानका खातिर, श्रम र कर्म सङ्घर्षका नै चिनारी बाबा हुन्, श्रम र कर्म सङ्घर्षका नै चिनारी बाबा हुन्। काँधमा बोक्दै ताते गराउँदै जीवनको बाटोमा, काँधमा बोक्दै ताते गराउँदै जीवनको बाटोमा, गन्तव्यसम्म पुर्याइदिने सवारी बाबा हुन्, गन्तव्यसम्म पुर्याइदिने सवारी बाबा हुन्। बाबाका निम्ति सधैँ बचेर हुन्छन् नि सन्तान, बाबाका निम्ति सधैँ बचेर हुन्छन् नि सन्तान, हमेसा माया आशीर्वादका हजारी बाबा हुन्, हमेसा माया आशीर्वादका हजारी बाबा हुन्। थकाइ मेट्ने दुःख बिसाउने चौतारी बाबा हुन्, खडेरी पर्दा जीवनका शीतल छहारी बाबा हुन्, खडेरी पर्दा जीवनका शीतल छहारी बाबा हुन्। अस्तु, समस्त पितृस्वरूपमा पुनः प्रणाम, धन्यवाद।
निकै मिठो कविता वाचन गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चै नै बुबाको महिमा, परिवारप्रति गरेको जिम्मेवारी, समर्पित आफ्नो जीवन हामी कसैले पनि बयान गर्न सक्दैनौँ। हजुरको कवितामा जुन बिम्ब प्रयोग भएको छ, कला प्रयोग भएको छ, निकै सुन्दर छ र निकै मिठो वाचन हामीले सामाजिक सञ्जालमा पनि सुनिरहेका थियौँ र आज हाम्रै कार्यक्रममा आएर यसरी हजुरलाई अतिथि बनाएर यो मिठो कविता सुन्ने अवसर हामीले पनि प्रदान गरेका छौँ। यसले साँच्चीकै हामीलाई गौरवान्वित महसुस गराएको छ। यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी शाखाको कार्यक्रमबाट हामीलाई विभिन्न ठाउँबाट हेरिरहनु भएको छ, हामीलाई विभिन्न ठाउँबाट प्रतिक्रियाहरू दिइरहनु भएको छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो बुबाको मुख हेर्ने दिनमा हामीले कार्यक्रम आयोजना गरेका छौँ। यो आफैमा एउटा इतिहास बोक्ने कार्यक्रम बनोस् भन्ने पनि हामी चाहन्छौँ, किनकि हामीले सुनिरहेका हुन्छौँ साहित्यमा विशेषतः आमाको बारेमा धेरै कविताहरू लेखिरहन्छन्, आमाको महिमा हामीले धेरै ठाउँमा सुनिरहन्छौँ, तर बुबाको बारेमा साहित्यमा हेर्ने हो भने निकै कम कविता लेखेको पाइन्छ भन्ने पनि हामीले कुराहरू सुनिरहेका हुन्छौँ। र यस अवसरमा पनि होइन बुबाहरूको बारेमा पनि कविता लेखिन्छ, लेख्नुपर्छ भन्ने उद्देश्यले पनि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। म वाचनका लागि शिव त्रिपाठी गुरुलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीसँग अन्य अतिथिज्यूहरू पनि हुनुहुन्छ। सबैजना कमेन्टमा रमाइलो पनि गरिरहनु भएको छ, विभिन्न ठाउँबाट कमेन्ट गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म कास्कीबाट यति बेला भने नवलपुरतर्फ मोडिन चाहन्छु। हामीसँग नवलपुरबाट अतिथि वाचकको रूपमा हुनुहुन्छ शर्मिला सापकोटाज्यू। अबको क्रममा भने हामी कविता सुन्नेछौँ शर्मिला सापकोटाज्यूको।
हार्दिक धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। सम्पूर्णमा नमस्कार। सम्बोधन यथोचित। म नवलपुरबाट दिवंगत हुनुभएका सम्पूर्ण पिताहरूमा स्मरण गर्दै जीवित रहनुभएका सम्पूर्ण पिताहरूमा स्वास्थ्य एवं दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्दछु। आज मैले जसरी मेरो बालाई महसुस गरेँ त्यही अनुसारको रचना लेखेको छु। हजुर जस्तो महान पिता छैन यो जगतमा, बग्दछ बाबा हजुरकै याद नसा र रगतमा। पैताला भरी ठेला र फोरा चप्पल पाएनौ, नाना र चाचा पुऱ्यायो बरु पेटभर खाएनौ, बाबा पेटभर खाएनौ। सपना के के पालेको थियो भएनन् पुरानी, 35 नभई आमाको खोस्यो सिन्दुर चुरानी, तिमीले सिन्दुर चुरानी। सुखै छ बाबा यो जिन्दगीमा छैन केही दबाब, छैनौ नि मेरो पिता त्यस्तै छ अभाव, सधैँ त्यस्तै छ अभाव। सबैले भन्थे आँखामा राखे बिझाउने थिएन, के गर्नु हाम्रो कर्म त रहन दिएन, बाबा रहनै दिएन। कहिल्यै कष्ट नहोस् है बाबा यो स्वर्गलोकमा, सकिन्छ यहाँ हजुरकै अभाव सबै थोकमा। रहेछ औँसी सपनी भरी खेलायो काखमा, ब्युझेर हेर्दा थिएनौ साथ भरियो आँखामा, बाबा भरियो आँखामा। झुकाए शिर श्रद्धाले गरे जलफुल अर्पण, सबैले भन्छन् कति त खुसी बाबाकै दर्पण, मामा बाबाकै दर्पण। आकाश बिना धरती आमा रही हुन् कसरी, दुःख र सुख गर्जो त टारिन्छ कसरी कसरी। अबला नारी गरी हुन् कति हारेर गुहार, जीवनमा मैले देखिन कहिले हाँसेको मुहार। लाल र बाला जन्माई छोडे पिर नलिनु है, हजुरको नाम अमर राख्या छौँ आशिष दिनु है बाबा आशिष दिनु है। छ तिम्रै काखमा खेल्ने पुनः जन्माउनु मलाई पुनः जन्माउनु बाबा।
हार्दिक धन्यवाद यो मिठो कविताको लागि। हजुरको शब्दमा मात्र नभएर वाचनमा पनि मिठो कला छ। यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा कविता वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी यति बेला सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट लाइभमा छौँ। हामीलाई विभिन्न ठाउँबाट कार्यक्रम हेरिरहनु भएको छ, कमेन्ट पनि गरिरहनु भएको छ। यहाँहरूको साथको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र कार्यक्रम अवधिभर हामीलाई साथ दिनुहुनेछ भन्ने पनि मैले आशा व्यक्त गर्न चाहन्छु। हामीले यो महत्त्वपूर्ण दिनमा, बुबाको मुख हेर्ने दिनमा बुबामा समर्पित कविता लेख्नका लागि, प्रेरित गर्नका लागि यो कार्यक्रम आयोजना गरेका हौँ र कविता सुनिरहेका छौँ। हामीलाई विभिन्न ठाउँबाट साथ दिइ पनि रहनु भएको छ। यो साँच्चीकै हाम्रो आयोजक संस्थाको लागि पनि गौरवको विषय बन्छ भन्ने मलाई लागेको छ। अब भने हाम्रो यस कार्यक्रममा तनहुँबाट उपस्थित हुनुभएकी आदरणीय साहित्यकार टुकादेवी आचार्य पौडेलज्यूलाई म कार्यक्रममा स्वागत गर्दै रचना वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा हार्दिक नमस्कार र कुशल कार्यक्रम सञ्चालक रोशन तिमिल्सिनाज्यूप्रति पनि हार्दिक आभार र यो स्क्रिनमा देखिनुभएका अग्रज व्यक्तित्वहरूप्रति पनि हार्दिक नमन अर्पण गर्दै अझ विशेष गरेर हामीलाई सुन्नका लागि फेसबुक लाइभमा हेरिरहनुहुने सम्पूर्ण कविता प्रेमी साहित्य मनहरूमा प्रति पनि हार्दिक नमन अर्पण गर्दै आज कुशे औँसी बुवाको मुख हेर्ने दिन सबै पितृ बुवाहरूमा पनि श्रद्धासुमन प्रकट गर्दै र रहिरहनुभएका सबै बुबाहरूमा पनि उच्च सम्मानसहित नमन अर्पण गर्दै बुवाको शीर्षकमा कविता वाचनको कार्यक्रममा म जोडिन पाएकोमा सगरमाथा साहित्य प्रतिष्ठानको गण्डकी शाखाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी सगरमाथा साहित्य प्रतिष्ठानको यो फेसबुक पेजबाट लाइभमा जोडिएका छौँ र हामीलाई हेर्नुहुने तमाम दर्शकहरूप्रति पनि सुन्ने श्रोताहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै म एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। कविता गद्य शैलीमा छ। कविताको शीर्षक रहेको छ बाको अनुहार र एक थान खुसीको अपेक्षा। जब भित्तामा टाँगिएका तस्बिरमा घोरिन्छु, बाको अनुहारमा चन्द्रमा बोलेको देख्छु। मेरो तोते बोलीमा निर्लिप्त भएर आफ्ना खुसीका तान बुन्दै खुसीका महल बनाउने बा चन्द्रलोकबाट मेरा अनगिन्ती खुसी देख्छन् कि देख्दैनन् होला। चन्द्रलोकबाट मेरा दुःखका पहरा देख्छन् कि देख्दैनन् होला। मैलो इष्टकोटेलाई गाउँको हली काका भन्न भ्याउने म, मैलो इष्टकोटेलाई गाउँको हली काका भन्न भ्याउने म आज आफ्नै सन्तानबाट सर्भान्ट बन्न पुगेको चन्द्रलोकबाट सुन्छन् कि सुन्दैनन् होला बा। बा, आजकल मलाई छोरा बन्न मन छ। जति उत्प्रेम सन्तानमा पोखिन्छ नि त्यति बामा पोखिँदो रहेनछ बा। जति उत्प्रेम सन्तानमा बाको पोखिन्छ नि त्यति उत्प्रेम सन्तानमा बाप्रति पोखिँदो रहेनछ नि बा। एक चिम्टी खुसी महसुसकै लागि मसिना आशामा अल्झिरहनु पर्दो रहेछ बा। एक चिम्टी खुसी महसुसकै लागि मसिना आशामा अल्झिरहनु पर्दो रहेछ बा। बा, बा, आजकल म धेरै दुख्न थालेको छु। मेरो दुखाइको पेरिमिटर उकासिएको छ। मेरो दुखाइको पेरिमिटर उकासिएको छ, जसरी समयको पेरिमिटर बढ्दैछ, नियतिको मूल्य चुलिँदैछ। बा, बा, म आजकल रित्तिसकेको छु, जसरी रित्तिँदै गएका छन् गाउँ बस्तीहरू अनि मानव मूल्य र आत्मीयता। मेरो मानस पटलमा सिँगारिएको हार्दिकता पखालिएको छ बा। जीर्ण बनेको छ घर अनि रित्तिँदै गएको छ सहर। बा, घुँडा करकरी खाने भनेको त अलिकति मन पनि करकरी लुच्ने रहेछ नि बा। आलिसन भवनमा एक्लो भएर घुँडाका करकर करकर आवाजमा विलुप्त हुँदैछु। हात गोडा बाउडिएका छन् बा, म रित्तिएको छु। बा, मेरो घर रित्तिएको छ अनि मेरो मन रित्तिएको छ। एक चिम्टी खुसीमा धेरै थान अर्गानिक खुसीहरू खण्डहर भएका छन्। बा, चन्द्रलोकबाट मेरो धस्तिएको मनलाई एक धाप थुमथुमाई पठाउनु है। बा, चन्द्रलोकबाट मेरो धस्तिएको मनलाई एक धाप थुमथुमाई पठाउनु है, आशीर्वादको सौगात पठाउनु है। मान्छे रित्तिएको सहरबाट छुटकारा चाहिरहेको छु, मन रित्तिएको महलबाट अवकाश चाहिरहेको छु, बाकै काखमा हराउन चाहिरहेको छु। बा, मलाई एक चिम्टी आशीर्वाद पठाउनु है, एक चिम्टी आशीर्वाद पठाउनु। मैले कविता वाचन गरेँ।
बा मलाई
म सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
हार्दिक हार्दिक धन्यवाद टुकादेवी आचार्य पौडेलज्यू, यो सुन्दर कविताको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा उपस्थित भएर कविता वाचन गर्नुभयो। हामीले कविता सुनिरहेका छौँ। यो निकै साहित्यिक माहौल जमिरहेको छ। हामी यस अर्थमा पनि भाग्यमानी छौँ। आज हामीसँग विभिन्न गण्डकी प्रदेशका स्रष्टाहरू हुनुहुन्छ। यो कार्यक्रममा उपस्थित भएर कविता वाचन गरिरहनु भएको छ। हामी यसरी यहाँहरूलाई हाम्रो यो संस्थाको कार्यक्रममा उपस्थित गर्न पाएकोमा निकै खुसी भइरहेका छौँ। म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला तनहुँबाट हुनुहुन्थ्यो टुकादेवी आचार्य पौडेलज्यू। अब भने हामी पुनः कविता नै सुन्नेछौँ। पर्वतबाट हाम्रो यस कार्यक्रममा अतिथि वाचकका रूपमा उपस्थित हुनुहुन्छ बाल कुमार क्षेत्रीज्यू। उहाँ अहिले परदेशमा कार्यरत हुनुहुन्छ। यो व्यस्तताको समयको बावजुद पनि यो कार्यक्रमलाई समय छुट्याएर हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। म उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा स्वागत गर्दै अबको क्रममा भने हामी सुन्नेछौँ पर्वतबाट बाल कुमार क्षेत्रीज्यूलाई।
हजुर, हार्दिक धन्यवाद। मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिएको छ।
हार्दिक धन्यवाद कुशल कार्यक्रम सञ्चालक रोशन तिमिल्सिनाज्यू र यस ब्राउडमा उपस्थित यस सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्ष, त्यसै गरी आदरणीय व्यक्तित्वहरू गुरुवर हुनुहुन्छ यहाँ भरत आचार्य गुरुवर, वाचन शिरोमणि हाम्रो शिव गुरु हुनुहुन्छ, त्यसै गरी यहाँ मैले हाम्रो छन्दिका म्याम हुनुहुन्छ, त्यसै गरी शर्मिला बहिनी हुनुहुन्छ नवलपुरबाट, त्यसै गरी टुकाजीको हामी भर्खर सुन्यौँ। सम्पूर्णमा सादर नमन म अर्पण गर्दछु। र यति बेला मलाई यस गरिमामय कार्यक्रममा जोडेर सिर्जना सुनाउने अवसर प्रदान गर्नुभएकोमा म आफूलाई हार्दिक आभार, यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै म बाल कुमार क्षेत्री, मेरो रणवन भनेको पर्वत पैयुँ गाउँपालिका वडा नम्बर 4। यति बेला आफ्नो कर्मक्षेत्र मैले कर्मथलो मैले अफगानिस्तान बनाएको छु र आजको यस कुशे औँसी पिताको मुख हेर्ने दिनको सन्दर्भमा आज यो महत्त्वपूर्ण कार्यक्रम राखेर यहाँ आमन्त्रित गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै म सम्पूर्ण संसारका सम्पूर्ण पिताहरूमा समर्पित गर्दै पिताहरू समर्पित एक श्लोक वाचन गर्नेछु र मेरो कवितामा म प्रवेश गर्नेछु। हाँसोमा ऋतुराज झैँ मधुरता सतमार्ग हिँड्दै गयौ, बाबा शब्द अमूल्य हो अबनीमा सारा जुनी सुम्पियौ। पैताला अनि हातका जखमले माथा सताए पनि बाबा नै सब तत्त्व हुन् भुवनका नाता हराए पनि। र सम्पूर्ण बाबाहरूमा मैले यो समर्पित गर्दै मेरो बुबा मेरो सानो उमेर छँदै बित्नु भएको थियो र अबको सिर्जना भने बुबामा समर्पित सिर्जना मैले पस्कनेछु। शीर्षक रहेको छ बुबाको सम्झना र यस कवितालाई मैले शार्दुल विघटित छन्दमा सिर्जना गर्ने म प्रयास गरेको छु। कविता यसरी सुरु हुन्छ।
पीडाका घटना बिछोड पलया दुर्दैव दुर्दान्तको, बाबाको दिल त्याग भूतल महा आएर संजोग त्यो। एउटा सास गयो हुबास तलमा यो सृष्टि भन्दा पर, भत्क्यो जीवन दैव ज्योतिष गए खाली भयो त्यो घर। छेत्री बालकुमार खप्छ ननीको बेहाल बालापन, भोगे कष्ट अनेक चोट गहिरा दिन्थे सदा क्रन्दन। यो संसार जीवा जहान घरका छोडेर हिँड्दा बुबा, सानो भाइ कसो सम्हाल्न सकुला थर्केर आमा रुँदा, धर्केर आमा रुँदा। बाबाको यस गान वर्णन गरी सक्ने कहाँको छ र, सम्झे थर थर काँप्छ यो मन सधैँ यो दृष्टिभन्दा पर। लोकैको नसुनी कुरा हजुरले इच्छा गयो शास्त्रमा, पढ्दै वेद पुराण ज्योतिष बन्यो सेवार्थको मार्गमा। धेरै कष्ट अझै छ शोक पलती छोडेर जानुभयो, बच्चाले कसरी सुसार घरको गर्ला भनी भुल्नुभयो। कालो बादलले अचानक त्यहाँ चट्याङ बर्साउँदा, बाबाले पलएक देर नगरी त्यो प्राण छोडिदिँदा। हाहाकार भयो उसै बखतमा सन्तापले खेतमा, साना बालक झन् अचेत जननी बहिनी थिइन् पेटमा। स्वर्गारोहण भो जसै हजुरको जिम्मा लिए काँधमा, मेरा सामु कुनै विकल्प नहुँदा जोते हलो फाटोमा। आमाका रखबार इज्जत तथा सक्दो गरी चाकरी, छाडी देश पराईका मुलुकमा लौ बेचिएका सरी। आफ्नो धर्म गरे उजागर सबै होला कि राम्रो सब, मान्छे हार्न हुँदैन घायल बनी आशा मरेका क्षण। छोराले सुख दुःखमा हजुरको माया गुमाएपछि, बाबाको दिन साथ सक्छु र कहाँ रोए कराए पनि। हे बाबा खुब याद गर्छ दिलले भेट्ला कहाँ बालक, आशीर्वाद मिलो सधैँ हजुरको मेरा पिता पालक। छोडौँ व्यर्थ विलाप आज मनमा अल्पायुमै बित्नुभयो, भोग्नै पर्छ अनेक कष्ट मनले बिर्सेर नै जित्नुभयो। जेठो पुत्र भए पिता हजुरको गर्ने छु मै तर्पण, हे बाबा खुब याद गर्छ मनले श्रद्धाञ्जली अर्पण। हे बाबा खुब याद गर्छ मनले श्रद्धाञ्जली अर्पण। म पुनः अनुरोध गर्छु, अहिले कतिपय हाम्रा बाबा पिताहरू वृद्ध आश्रममा पनि जानुभएको छ र उहाँहरूमा समर्पित अन्तिम अन्तिम श्लोकमा प्रस्तुत गर्ने अनुमति माग्छु। वृद्ध आश्रममा पुगेर कतिले लाटो बनी बस्दछन्, सानो उम्र छँदै गुमाउन पुगे कोही कामले मर्दछन्। बाबाको मुख हेर्न तत्पर रहुन् सद्भावले बालक, सेवा धर्म र कर्म जागृत गरौँ बन्छन् पिता पालक, बन्छन् पिता पालक। हार्दिक धन्यवाद।
यो निकै दिव्य कविता, दिव्य वाचन, निकै मार्मिक कविता। यहाँको मिठो वाचनको लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्भवतः हामीले सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी शाखाबाट प्रथम पटक हामीले कार्यक्रममा हजुरलाई जोडेका छौँ। यो हामीले साँच्चै आज यो अर्थमा पनि खुसी छौँ, यहाँहरूलाई जोड्न पाएर हामीले यो संस्थाको कार्यक्रम निकै भव्य भएको महसुस भइरहेको छ। सम्पूर्ण विभिन्न ठाउँबाट जोडिनुभएका अतिथिज्यूहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले चारवटा कविता सुनिसकेका छौँ। आज हामीसँग विभिन्न ठाउँबाट 6 जना गण्डकी प्रदेशका विशिष्ट स्रष्टाज्यूहरू हुनुहुन्छ। हामी उहाँका कविताहरू पालै पालो सुनिरहेका छौँ। आज यो सगरमाथा साहित्य प्रतिष्ठानको गण्डकी शाखाले आयोजना गरेको कुशे औंसी विशेष काव्य श्रृङ्खलामा यहाँहरू यति बेला कार्यक्रम हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। सम्पूर्णलाई फेरि पनि यो साथको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै यति बेला भने पर्वतबाट बाल कुमार क्षेत्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु वसन्त खनालज्यू। उहाँ स्याङ्जाबाट हुनुहुन्छ। स्याङ्जामा बसेर नेपाली साहित्यको भाषाको निरन्तर संरक्षणका लागि कलम निरन्तर चलाइरहनु भएको छ। अबको क्रममा भने हामी सुन्नेछौँ स्याङ्जाबाट वसन्त खनालज्यूलाई।
हुन्छ, सम्पूर्णमा हार्दिक नमस्कार छ, अभिवादन छ। सगरमाथा साहित्य प्रतिष्ठानको यो आजको लाइभ कार्यक्रमको अध्यक्षता गर्नुभएका प्रतिष्ठानका अध्यक्षज्यू आदरणीय माधव दाई, अनि कार्यक्रम सञ्चालक प्यारो भाइ कविवर रोशन तिमिल्सिनाज्यू, आदरणीय दाजुहरू शिव त्रिपाठी दाई हार्दिक नमस्कार छ, अनि छन्दिका त्रिपाठी दिदी नमस्ते छ, टुका दिदी कता हुनुहुन्छ नमस्ते छ। अनि हामीले अघि भर्खरै सुन्यौँ, मेरा लागि त उहाँ नयाँ हुनुहुन्छ, हाम्रो पर्वतबाट आउनुभएको बलराम दाई सायद, उहाँप्रति नमस्कार छ। र यो लाइभ वाचन हेर्नुभएका देश विदेशका सम्पूर्ण साहित्य प्रेमी अनुरागी मनहरूप्रति हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज कुशे औंसी बाघ मुख हेर्ने दिन र आजकै दिन नेपाली साहित्यको आकाश एउटा महत्व आकाशमा आज महत्त्वपूर्ण तारा चम्किरहेको दिन हो। हामी यति बेला कवि मोतीराम भट्टलाई पनि बिर्सन सक्दैनौँ र कवि मोतीराम भट्टप्रति हार्दिक श्रद्धा सुमन समर्पण गर्न चाहन्छौँ र कविप्रति मोतीराम भट्टप्रति श्रद्धा सुमन प्रकट गरे पश्चात आजको कुशे औंसी दिन अर्थात् बाघको मुख हेर्ने दिन सम्पूर्ण कीर्तिशेष हुनुभएका र अहिले रहिरहनुभएका सम्पूर्ण बाहरूप्रति शिर निहुर्याएर प्रणाम गर्न चाहन्छु। आजको सन्दर्भमा जुन सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी शाखाले यो कार्यक्रमको आयोजना गरेको छ, यसप्रति हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु र म मेरो कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक बा नै हो र बा र बाका समकालीन साथीहरू अर्थात् बाहरूमा समर्पित कविता हो। यो कविता मुक्त लयमा छ, अर्थात् यो गद्यमा लेखिएको कविता छ। कविता सुरु हुन्छ यसरी। बा कवितामा कसरी गर्न सक्छु बयान एउटा सिङ्गो सृष्टिको सिर्जनाको आहान। जिन्दगीका प्रत्येक साँघुरा घुम्ती र सिँढीहरूमा कुनै किसिमको अत्यास, थकान अनि केही गुनासो नमानिकन बाँचिरहेको अनन्त मुस्कान। जहिले जहिले एक प्रकारको सादा जीवन, तर विचारले जहिले उच्च रहिरहने, कर्मले जीवन सजाइरहने। जन्मनुको परिभाषाभित्र गर्विलो भएर जिउनुमा मजा छ मलाई, कारण बा नै हो, बाको सत्यसँगको निकटता। सत्य खोज्न युधिष्ठिर खोज्न पर्दैन मैले, र यो सत्य हो, म कृतज्ञ छु बा र बाहरूप्रति। बाले मलाई संसार देखाएर बदलामा गरेर कठोर परिश्रम धरणीका बज्जर जमिनभित्र साट्नुभयो पसिनाको मूल्य। शक्ति र बुद्धि लगाएर कसरी असल र साहसी बन्ने र हरेक तरिकामा दयालु र मायालु हुने शिक्षा र चेतना मार्फत म लुकाउन सक्दिनँ, माया र समर्थन लुकाउन सक्दिनँ। बा जसले गरेर धेरै मेहनत गरेर कठोर परिश्रमको यात्रा तय यसै बिताएर उमेर भए जमिनमा चुहाएर पसिना र खुसी किरण छर्न अनि बनेर समाजको मेरुदण्ड पनि। बा साँच्चीकै अद्भुत मान्छे हो, हाँस्न सक्ने अनन्त अप्ठ्याराका बीच पवित्र हाँसो। घाम र पानी नभनी परिवारको पीडा काम कम गर्नको खातिर कडा परिश्रमले समर्पण र प्रेम भावले कहिले व्यर्थ नहुने गरी हामीलाई म हुनुमा अभिमान छ, गौरव छ, किनकि बाका सन्तान हौँ जो असल कर्मले बुझ्छौँ, बाकै असल कर्मले सिंचित फसल रूपी। बाले पाटी पौवा र विद्यालयहरू बनाए, अग्रगामी चेतना जगाए अनि स्वाभिमानको द्वार उगारे। यी योगदान व्यवस्था गर्न सक्दैनौँ, टुटेको सबै ठिक गर्नदेखि नपढाइएका पाठहरू सिक्न, सिकाउन र अँगाल्न। बा हाम्रो समयका नायक हुन्, जसले त्याग र कडा परिश्रम गरेर एक साँचो चिन्ह हो स्मृतिको, सिँगै युग हो, इतिहास हो, सृष्टिकालको अलौकिक अविस्मरणीय स्तम्भ हो, जसले अटल समर्पण र मायाको साथ हामीलाई माथि उठाउँछ र माथि उचाल्छ। मलाई आज यस संसारमा पहिले भन्दा बढी अहिले बाको समय चाहिएको छ, किनकि जीवनको मोड र मोडहरूमा मार्गदर्शन गर्न मैले प्रयास गर्नुपर्छ। बाको र बाहरूको कडा परिश्रम र बलिदानको सम्मान गर्न र बाको माया र हेरचाह हाम्रो जीवनमा सधैँको लागि। बा र बाहरू स्वाभिमान र दृढ सङ्कल्पका पिलर हुन्। पिलर हल्लाउन खोज्नु एउटा मूर्खता हुनेछ, अपमान र बेधर्मी हुनेछ। बा थकित मुद्रामा भारी बिसाउने चौतारी हुन्। बाले करोडौँ दुःख सहेर उभिएको यो ज्यान आफू तन्नेरी सम्झेर जगको ढुङ्गा बिर्सन यत्न गर्दै गर्दिन। मेरा बा र बाका समकालीन बाहरूप्रति आदर भावले निहुराएर शिर भक्तिभाव अर्पण गर्दछु, भक्तिभाव अर्पण गर्दछु। धन्यवाद हजुर, धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद वसन्त खनालज्यू, यो सुन्दर कविताको लागि। हाम्रो यो कार्यक्रममा कविता वाचन गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी शाखाको कुशे औंसी विशेष श्रृङ्खला काव्य श्रृङ्खलामा उपस्थित भएका छौँ। हामीलाई विभिन्न ठाउँबाट सामाजिक सञ्जालमा प्रतिक्रियाहरू दिइरहनु भएको छ। हामीलाई सुरुबाट अन्तिमसम्म धेरैजनाले साथ दिनुभएको छ। निरन्तर रूपमा कार्यक्रममा प्रतिक्रिया दिइरहनु भएको छ। म सबै प्रतिक्रियाहरू लिन सकिरहेको छैन, किनकि हामी कार्यक्रमलाई जति सक्दो छोटो बनाउने मेलोमा पनि छौँ। त्यसकारणले पनि क्षमा याचन गर्दै म कार्यक्रमको मुख्य समयतिर नै प्रस्तुत गर्न चाहन्छु। हामी विभिन्न ठाउँबाट गण्डकी प्रदेशका स्रष्टाहरूलाई जोडेर आज कविता वाचन कार्यक्रममा उपस्थित भएका छौँ। हामीले विभिन्न ठाउँबाट कविताहरू सुनिरहेका छौँ। हामीसँग कार्यक्रममा उपस्थित हुनुभएका शिव त्रिपाठीज्यू, शर्मिला सापकोटाज्यू, तनहुँबाट टुकादेवी आचार्यज्यू, त्यसै गरी पर्वतबाट बालकुमार श्रेष्ठज्यू र स्याङ्जाबाट वसन्त खनालज्यूले कविता वाचन गरिरहनु भएको छ। भनिन्छ पोखरा नेपालको केन्द्रबिन्दु हो, सबैभन्दा बिचमा रहने भाग पनि कास्की जिल्ला हो। मलाई आजको कार्यक्रम कास्की जिल्लाबाट नै सुरु गरेर कास्की जिल्लामै वाचन अन्त्य गर्न चाहन्छु। यति बेला भने हामीसँग यस कार्यक्रममा उपस्थित हुनुहुन्छ आदरणीय साहित्यकार प्राज्ञ छन्दिका त्रिपाठीज्यू। अबको कार्यक्रममा म उहाँलाई यस कार्यक्रममा स्वागत गर्दै उहाँलाई कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु। अब भने हामी सुन्नेछौँ कास्कीबाट आदरणीय साहित्यकार प्राज्ञ छन्दिका त्रिपाठीज्यूको कविता।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक रोशन तिमसिनाज्यू। कुशे औँसीको सन्दर्भमा आयोजित यस कार्यक्रमका सभाध्यक्ष माधव खतिवडाज्यू, आज वाचन गरिएका कविताको समीक्षात्मक टिप्पणी गरिरहनुभएका आजका समीक्षक दाजु भरतराज आचार्यज्यू, यहाँ उपस्थित सम्पूर्ण अतिथिगण, अनलाइन मार्फत हामीलाई हेरेर सुनेर प्रतिक्रियाका शब्द गुच्छाहरू अर्पण गर्नुहुने र लाइक गर्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शक तथा श्रोतावृन्द, सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय सल्लाहकार, कार्यसमितिका पदाधिकारीज्यूहरू, सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी प्रदेशका सल्लाहकार तथा कार्यसमितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सम्पूर्ण सम्पूर्णमा म छन्दिकाको तर्फबाट न्यानो न्यानो अभिवादन टक्र्याउँछु। कुशे औँसीको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साहित्यकार मोतीराम भट्टप्रति पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। सम्पूर्ण बाबाहरूमा नमन एवं उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै कविता वाचनको क्रमलाई अगाडि बढाउँछु। कविताको शीर्षक छ बाबा। कविता शार्दुल विक्रीडित छन्दका 3 श्लोक र मन्दाक्रान्ता छन्दका 4वटा श्लोकहरू रहेका छन्। शार्दुल विक्रीडित छन्द। बाबाकै अनुहारभित्र सुखको साम्राज्य नै देख्छु म, मेरा निम्ति विशाल विश्वपथ हुन् भन्ने कथा लेख्छु म। तिम्रा ती बल बुद्धि ज्ञान गरिमा हुन् प्रेरणा वैभव, मेरा निम्ति समष्टिमै प्रगतिका सद्भावना हुन् नव। बाधा अडचन खप्न सक्छु सहजै तिम्रै छहारी मुनि, हावा साथ हुरी बहेर असिना बरसेर आए पनि। बाबा छन्द बचाउने रहर जो पहिले थियो गर्तमा, अहिले विश्व समस्त छन्दमय भो तिम्रै सुधा कर्ममा। मेरो भाग्य प्रकाशमा झलझली सौन्दर्यको चेत छ, मेरो कर्म प्रभावमा समयको सम्भावना व्यक्त छ। आस्था छन् मन मार्गमा किनभने बाबासँगै रम्छु म। आस्था छन् मन मार्गमा किनभने बाबासँगै रम्छु म। आस्थामा अनमोल काव्य रचना गर्दैछु गर्दैछु म। आस्थामा अनमोल काव्य रचना गर्दैछु गर्दैछु म, गर्दैछु गर्दैछु म। मन्दाक्रान्ता छन्द। तिम्रो उच्च गहन गरिमा फरफराइरहन्छ, तिम्रा बाणी स्मरण मनमा नित्य आइरहन्छ। बाबा तिम्रो प्रगति पथले दिव्यानन्द मिल्छ, नित्यानन्दी परम सुखले जिन्दगानी सजिन्छ। झुल्क्यो तिम्रो मधुर सपना आजैकै बिहान, माली नै हो जनक घरका सिर्जना भगवान। बुझ्छन् सुन्छन् हर बखतका वेदनाई हजार, बाबा हुन्छन् दुःख सुख सबै सुन्नलाई तयार। बाबा नै हुन् अमरपुर झैँ चम्कने राजधानी, अगेला अगेला हिम शिखर झैँ बन्दिने स्वाभिमानी। बाबा मेरा सुखद क्षणका पूर्व नौलो बिहानी, छन् है बाबासित समयका लोभ लाग्दा कहानी, छन् है बाबासित समयका लोभ लाग्दा कहानी। दुख्दा बाबा मलिन दिलमा के नि आश्रो नलाग्ला, बाबा हाँस्दा अमरपुरमा स्वच्छता के नजाग्ला। बाबा तात जनकर पिता शब्द लाग्ने अमूल्य, बाबा तात जनकर पिता शब्द लाग्ने अमूल्य। उनको जस्तै चतुरमतिमा छैन कोही नितुल्य, उनको जस्तै चतुरमतिमा छैन कोही नितुल्य, छैन कोही तुल्य। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय साहित्यकार छन्दिका त्रिपाठीज्यू। हामीले कविता सुन्ने अवसर पायौँ र विशेष गरी आज कुशे औँसीको दिनमा बुबासँग समर्पित भएका कविताहरू सुन्यौँ। यस कार्यक्रममा गण्डकी प्रदेशबाट विभिन्न ठाउँबाट कार्यक्रममा उपस्थित भएर कविताहरू सुनाउनु भएको थियो। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले आज 6 जना अतिथिलाई आमन्त्रण गरेका थियौँ र 6 जना अतिथिकै हामीले कविताहरू सुनिरहेका छौँ र हामी यहाँहरू सम्पूर्णलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। अब भने कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अग्रज साहित्यकार भरत आचार्यज्यूलाई यो कार्यक्रमको समीक्षात्मक टिप्पणीका रूपमा र आफ्ना केही मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि म यो समय प्रदान गर्दैछु। उहाँलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै र यो भर्चुअल माइक म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र हामी अब कुरा सुन्नेछौँ आदरणीय भरत आचार्यज्यूको।
नमस्ते, फेरि पनि नमस्ते। गण्डकी साहित्य प्रतिष्ठान गण्डकी प्रदेशको आजको यो मलाई एकदम नौलो कार्यक्रम लाग्यो र यस्तो प्रत्यक्ष कार्यक्रममा कमै जोडिन्छु म। आवाज आइरहेको छ होला, कमै जोडिन्छु। आज एउटै
गुरु आइरहेको।
शीर्षकमा धेरै कविता सुनियो। कार्यक्रमका सञ्चालकज्यू र यस प्रतिष्ठानका पदाधिकारीज्यूहरू फेरि पनि नमस्कार भन्न चाहन्छु। र मलाई यो साह्रै अप्ठ्यारो भन्ने कि के भन्ने जिम्मेवारी दिनुभएकोमा म आभारी छु। अब एउटै शीर्षकमा विभिन्न विधामा चाहिँ कविता सुनियो। शार्दुलमा, मन्दाक्रान्तमा, दुईटा लोकलयमा सुनियो। एउटा शर्मिला सापकोटाले मुना मदनकै शैलीमा साह्रै मिठो गरेर सुनाउनु भयो। सबैका कविता अब बुवाको अब अगाडि अब देवतुल्य पिताजी भन्छन्, अब भने तापनि देवताभन्दा बा आमा अगाडि नै हुन् जस्तो लाग्छ मलाई। र सबैको विषयवस्तु एउटै थियो, प्रस्तुति फरक हुनसक्छ र बुवाका भूगोल अनुसार दुःखहरू फरक हुन सक्छन्, दुःखका मापनहरू फरक हुन सक्छन्, तर पनि बुवाले गर्ने भनेको उद्देश्य एउटै हुन्छ। हामीले जसरी ईश्वर प्राप्ति गर्नलाई विभिन्न धार्मिक सम्प्रदायबाट छिर्दै जान्छौँ, त्यस्तै पनि हाम्रा पिताजीहरूले आफ्ना सन्तानहरूलाई असल बनाउन, असल मार्ग देखाउनलाई आफ्नो आफ्नो अब दुःख, कसैको अलि दुःखको मापन बढी होला, कसैको कम होला, तर दुःख भनेको सबैको दुःखै हो। अब सामान्य मान्छेले एउटा सामान्य तौल भएको 50 केजीको मान्छेले 50 किलो उठाउन सक्छ भने अब निरन्तर अभ्यास गरिराख्ने मान्छेले 100 केजी पनि उठाउन सक्छ। तर 50 केजी उठाउने सकेको बल उठाउने र 100 केजी उठाउनेको दुःख चाहिँ उस्तै हो, अभ्यास मात्रै फरक हो। त्यही भएर हाम्रा पनि दुःखहरू फरक देखिन सक्छन्, दुःखका प्रकृतिहरू फरक देखिन सक्छन्, तर चाहिँ एउटै लक्ष्यको लागि हामीले दुःख हामीले अब हामी त बुबा पुस्ताकामा आइसक्यो, हामीले पनि त्यसै दुःख गरियो। म त साँच्चै भन्ने भने बुबा पनि आमा पनि एउटै आमाले मलाई हुर्काउनु भएको, मैले बुबाको स्नेह पाउन सकिनँ। मैले बुबाको बारेमा त्यति ब्रिफिङ गर्न पनि सायद सक्दिनँ होला, किनभने मलाई बुबाको एउटा फोटो मात्रै छ। मैले बुबाको न आकृति देखेँ न सम्झना लायकै कुनै मलाई क्षणै छैन। अरूको बुबाको देखेर अब कहिलेकाहीँ कविता लेख्ने बेला मैले लेख्ने भनेको लेखेको पनि अरूकै बुबाको त्यो श्रम, त्यो त्याग तपस्या देखेर लेख्ने हो। मैले बाबा पनि आमा पनि एउटै अर्धनारीश्वर भनिन्छ, मैले आमामै देखेँ, बुवालाई पनि आमामै देखेँ, आमा पनि आमामै देखेँ। त्यही भएर मलाई बुबाको त्यति अनुभूति छैन। तापनि आफू बुबा भइसकेपछि कस्तो हुँदो रहेछ भने बुबाको बल्ल आफू बा भइसकेपछि बाको अनुभव गरेँ मैले। र आजका कविताहरू सुरुमा शिव त्रिपाठीज्यूले उहाँको अब कण्ठ सम्राटै हुनुहुन्छ, उहाँ वाचनबाटै अरूलाई चिनाउँदा चिनाउँदै आफू चिनिनु भएको छ। उहाँको अब टिप्पणी गर्ने ठाउँै छैन। शीर्षक पनि उस्तै राम्रो छ, बा छहारी भन्ने कुरै थियो। अलि विशेष शैलीमा शर्मिला सापकोटाको मलाई साह्रै मन पर्यो। ठ्याक्कै मुना मदनको लयमा उहाँले गाउनुभयो, अति मन छुने गरेर। टुका देवीको पनि गद्यमा साह्रै मिठो थियो, गहिरो थियो कविता। वसन्त खनालज्यूले पनि मिठो गद्यमा गाउनुभयो, मन पर्यो। बाल कुमार क्षेत्रीज्यूको म फ्यानै हो, उहाँको असाध्यै कविता म प्रत्येक कविता पढ्छु। उहाँले साह्रै गहिरा कविता छन्दमा लेख्नुहुन्छ, धेरै लेख्नुहुन्छ, वाचन पनि बेजोड छ। छन्दिकाको अब कुरै गर्नु परेन, उहाँको नामै छन्दिका, कामै छन्दिका, उहाँका दुईटा छन्दमा उस्तै बेजोड कविता सुन्न पाइयो। र मैले यो सुन्नुभन्दा समीक्षा गर्नुभन्दा पनि मैले आज यस्तो अनुभूति गर्न पाएँ कि प्रत्यक्ष यसरी कार्यक्रममा यस्तो जिम्मेवारी लिएर अब धन्न सजिलो विधा पर्यो। बा राम्रो भन्यो भने कहीँ अब यस्तो बनाए भए हुन्थ्यो, उस्तो बनाए भए हुन्थ्यो भनेर भन्नै नपर्ने विधा पर्यो आज। बाको गुणगान गाएको कसको पो नराम्रो होला र, नराम्रो हुने छाँटै छैन। राम्रो भन्दा झन् राम्रो, राम्रो भन्दा झन् राम्रो कविता सुनियो। म पनि धेरै धेरै धन्य भएको छु र आउँदा दिनमा पनि यसै कार्यक्रममा सहभागी हुन पाउनेछु। र यो मलाई अवसर दिनुभएकोमा यो संस्थाको तर्फबाट कार्यक्रम सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद। संस्थाप्रति सधैँ म सकारात्मक छु। म सदस्य नभए तापनि मेरो चाहिँ समर्थन सदा रहन्छ। म साझा भएर बस्न चाहन्छु। म कतै पनि पदाधिकारी भएर कुनै सदस्य अध्यक्ष हुन मलाई त्यति रहर लाग्दैन। त्यही भएर म साझा छु, सबैले साझा बनाउनु पर्छ। यो सद्भाव सदा रहिराखोस्। धेरै धेरै धन्यवाद। यो अवसरको लागि म साह्रै आभारी छु। धन्यवाद। विशेष गरी रोशन भाइलाई धेरै धन्यवाद। हजुर, मेरो कुरा सकियो।
हजुर, हार्दिक धन्यवाद आदरणीय साहित्यकार भरत आचार्यज्यू। पक्कै पनि यहाँले देखाउनु भएको मार्गदर्शन हामीलाई सदैव प्रगतिकै पथमा हिँड्न सेवा गर्नेछ, मौका मिल्नेछ। हामीलाई विभिन्न समयमा यसरी हजुरले आएर हौसला दिएपछि पक्कै पनि संस्थाको गति तीव्र रूपमा लिने हामीले विश्वास लिएका छौँ। फेरि पनि यहाँलाई यो कार्यक्रममा आएर आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रममा उपस्थित हुनुभयो, हामीलाई हौसला दिनुभयो, हाम्रा सम्पूर्ण स्रष्टाज्यूहरूलाई हौसला प्रदान गर्नुभयो। यसका लागि पनि म यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले आज सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी शाखाको नवनिर्वाचित समितिको यो सम्भवतः पहिलो कार्यक्रम थियो। हामीले केही फरक तरिकाका कार्यक्रमहरू गर्नुपर्छ र नयाँ किसिमले कार्यक्रम गर्नुपर्छ भनेर निकै अभ्यास पनि गर्ने प्रयास गरिरहेका छौँ र यही अभ्यासको एउटा प्रतिफल कुशे औँसीको अवसरमा काव्य शृङ्खला आयोजना गर्ने भन्ने थियो। यो कार्यक्रममा विभिन्न ठाउँबाट स्रष्टाहरू जोडिनुभयो, कविता वाचन गर्नुभयो। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्थाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आउँदा दिनहरूमा पनि यहाँहरू सम्पूर्णसँग जोडिन पाइयोस्, कविताहरू सुन्न पाइयोस्, पक्कै पनि संस्थासँग नजिक भएर सँगसँगै हातेमालो गर्दै हिँड्न पाइयोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र यति बेला भने म आफ्नै एउटा कविता वाचन गर्न चाहन्छु। मैले वाचन गर्ने कविताको शीर्षक छ नलेखिएको प्रेम। कविताको शीर्षक नलेखिएको प्रेम। टिटलाग्दो अनुहार, फुस्रो कपाल, हस्तरेखामा कोरिएका सङ्घर्षका नक्सा, जसका आँखामा बसेका छन् समृद्ध रेखाको खोजीमा सपनाका बादल, शरीरभरि छन् असहनीय घाउहरू। उनका हातले कमै छोएका होलान् सन्तानका कलिला औँला, तर औँलाले प्रेम नलेखेको समय छैन। उनको पिठ्यौँले कमै छोएको होला, उनको पिठ्यौँले कमै बोकेको होला ममताका पल्लवीलाई, तर जिम्मेवारीको भारी नबोकेको पल छैन। हरेक दिन एउटै समय रुखो आदेशमा सुनिन्छ परिचित आवाज, जति नै सुने पनि साहुको निर्देशन, गाली वा तारिफ, अभाव छ उनलाई कुनै सम्बोधनको। कतै छोडिएर पुनः फर्किन्छ झैँ गरी उनका कान पर्खाइमा हुन्छन् बा भन्दै बोलाइने गुन्जाइरहने आवाजको। उनका आँखाले संसार देखेको छ, उनका आँखाले संसार देखेको छ, विशाल सहरका कृत्रिम सुन्दरतादेखि गाउँका मनमोहक प्रकृति देखेको छ। तर जस्तो पर्खाइमा हुन्छ फुल भमराको, जस्तो पर्खाइमा हुन्छ तीरमा माछा पानीको, सन्तानको त्यस्तै पर्खाइमा हुन्छन् उनका आँखा। जति कलिला छन् सन्तानका पैतला, त्यति नै कठोर छ बाको जिन्दगी। जति कलिला छन् सन्तानका पैतला, त्यति नै कठोर छ बाको जिन्दगी। जिम्मेवारीका गहिराईमा पुग्न खोज्दा उनलाई न भोक लाग्छ, न तिर्खा लाग्छ, न कुनै चोट लाग्छ, न पोल्छ पीडाका रापले। चट्टानले हात बनेका छन् उनका, फलामले खुट्टा। सूर्यको बारेमा कम लेखिए पनि, महिमा कम गरिए पनि महान हुन्छ। सूर्यको बारेमा कम लेखिए पनि, महिमा कम गरिए पनि महान हुन्छ। त्यस्तै एक सूर्य हुन् बा यस धरतीका। धन्यवाद। र कविता वाचन सँगसँगै म फेरि पनि आजको यस कार्यक्रमको सञ्चालकको तर्फबाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण 6 जना स्रष्टा र हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय साहित्यकार समीक्षात्मक टिप्पणीकर्ताको रूपमा उपस्थित हुनुहुने भरत आचार्यज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई विभिन्न ठाउँबाट हेरेर सहयोग गर्नुभयो, हामीलाई कार्यक्रमको सुरुदेखि अन्त्यसम्म हौसला प्रदान गर्नुभयो। यहाँहरू सम्पूर्णलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै अब भने यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्न र आफ्ना केही कुराहरू प्रस्तुत गर्नका लागि म सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी शाखाका अध्यक्ष माधव खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम सञ्चालनको अवधिमा भएका त्रुटिहरूलाई पक्कै पनि क्षमा दिनुहुनेछ भन्ने पनि म हार्दिक आह्वान गर्न चाहन्छु। यति भन्दै म कार्यक्रम सञ्चालक यहीँ बिदा हुन्छु। सम्पूर्णमा धन्यवाद, नमस्कार।
म अगाडि बढौँ।
हजुर।
सम्पूर्णमा पुनः एकपटक दोहोऱ्याएर नमस्कार भने। उपस्थिति जनाएर साथ दिनुहुने स्रष्टा मित्रहरू, आफ्ना काव्य वाचन गरेर बालाई सम्पूर्णसम्म बाको शङ्खनाद पुर्याउनु हुने सम्पूर्ण आज यस कार्यक्रममा उपस्थित भएर साहित्यको रूपमा, एउटा कविताको रूपमा बालाई हरेक मान्छेको कानसम्म, हरेक मान्छेको आँगनसम्म, मुटुको ढुकढुकीसम्म पुर्याउन साथ दिनुहुने सम्पूर्ण स्रष्टामा साधुवाद छ। सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्ष समर चेम्जोङ लगायत सम्पूर्ण केन्द्रीय टिमलाई म यस बखत सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु। यो हाम्रो गण्डकी प्रदेश शाखाको पहिलो कार्यक्रम पनि हो। हामी अब यस्तै अलि अलग किसिमका कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। यसै गरी साथ र सहयोग पाइनेछ भन्ने अपेक्षा गरेको छु। पहिलो कार्यक्रम हो, केही प्राविधिक त्रुटिहरू भयो होलान्। अघि भर्खरै कार्यक्रम सञ्चालक तथा यस संस्थाका सचिवले पनि भनिसक्नुभयो, हामी प्राविधिक रूपमा पोख्त छैनौँ, त्यसले गर्दाखेरि पनि थोरै कमी कमजोरीहरू पक्कै भए। त्यसको लागि संस्थाको तर्फबाट क्षमा याचना गर्दै आजको यस कार्यक्रमलाई वाचित रचनाहरूलाई समीक्षात्मक टिप्पणीकर्ताको रूपमा उपस्थित भएर दाजु भरत आचार्यले जुन हामी बीचमा रहेर जुन किसिमले आफ्नो टिप्पणीहरू गर्नुभयो, असाध्य खुसी लागेको छ। सम्पूर्ण आज कार्यक्रममा उपस्थित भएर हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा पुनः एकपटक बा पक्कै पनि सजिलो शब्द होइन, बा सजिलो भाव होइन, बा आफैमा बहुत गरुङ्गो भारी हो, एउटा गरुङ्गो भाव हो भन्ने चिन्तन सबै सामु पुगोस् भन्ने अपेक्षाका साथ यस कार्यक्रमलाई यहीँ समापन गरेको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। सम्पूर्णमा पुनः एकपटक नमस्कार सहित धन्यवाद।
जय होस्।